साथीहरू, आज हामी चाहिँ केही पुराना प्रश्नको अभ्यास गर्नेछौँ। किन भन्दाखेरि अहिले हाल माविको इक्जाममा चाहिँ पुराना पत्रबाट चाहिँ धेरै प्रश्नहरू दोहोरिएको पायो। त्यस कारणले गर्दा आज हामी चाहिँ पुराना निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको चाहिँ हामीले एउटा सेट अभ्यास गर्नेछौँ, जुन निकै नै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा सबैजना चाहिँ तयार अवस्थामा बस्नुहोला, सँगसँगै टिपोट गर्दै गर्नुहोला र टिपोट गर्दा फेरि के गर्नु भन्दाखेरि हामी चाहिँ राइट अप्सन भन्नुभन्दा पहिल्यै आफू चाहिँ तुरन्तै गेस गरेर च्याट बक्समा अवश्य भन्नुहोला। त्यसले के हुन्छ, तपाईँको अभ्यास गर्ने बानीको विकास हुन्छ है साथीहरू। सबै चाहिँ रेडी अवस्थामा बस्नुहोला। आज हामी चाहिँ एउटा सेटको अभ्यास गर्नेछौँ। साथीहरू, हाम्रो चाहिँ आजको पहिलो क्वेसन है। पहिलो क्वेसन के राखेको छ भन्दा अलिकति जुम गर्नु सर, जुम त छ साथी, कति जुम गर्ने होला र है। पहिलो क्वेसन रहेको साथीहरू, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा डट डट पाउने हक रहेको छ। जहाँ हाम्रो अप्सन रहेको छ ए अनिवार्य, बी अनिवार्य निःशुल्क, सी निःशुल्क र गुणस्तरीय, डी सर्वसुलभ र अनिवार्य। सबैले भन्नु है साथीहरू। साथीहरूले कोही ए भन्नुभएको छ, कोही बी भन्नुभएको छ, तर राइट अप्सन साथीहरू बी हुन्छ है, अनिवार्य र निःशुल्क, अनिवार्य र निःशुल्क हुनेछ। त्यसपछि अर्को क्वेसन आएको छ हाम्रो 2 नम्बर, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको बढुवा है, शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था छ? कसले चाहिँ त्यसलाई पास गर्छ भनेको छ है। अप्सन ए भनेको छ नेपाल सरकार, बी भनेको छ शिक्षक सेवा आयोग, पाठ्यक्रम है, पाठ्यक्रम भनेको छ स्वीकृत गरेपछि लागू हुन्छ भनेर। सी भनेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, डी भनेको छ राष्ट्रिय पाठ्यक्रम विज्ञान तथा मूल्याङ्कन परिषद। सबैले आफ्नो एन्सर भन्नुहोस्। कोहीले डी भन्नुभएको छ, कोहीले बी भन्नुभएको छ। सबैले भन्नु है, आफ्नो एन्सर सबैले भन्नुहोस्। सबैले चाहिँ आफ्नो एन्सर भन्दै गर्नुहोस्। र साथीहरू, राइट अप्सन तपाईँको चाहिँ डी धेरै भन्नुभयो, तर राइट चाहिँ बी हुन्छ है, शिक्षक सेवा आयोग, शिक्षक सेवा आयोग है साथीहरू। के भनेको छ भन्दाखेरि पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था छ? शिक्षक सेवा आयोगले है। खुल्ला प्रतियोगितात्मक जुन परीक्षा हुन्छ नि त, त्यसको पाठ्यक्रम शिक्षक सेवा आयोग स्वीकृत गरिसकेपछि बल्ल त्यो लागू हुने व्यवस्था रहेको छ शिक्षक सेवा आयोगको नियमावली 2057मा है। किन भन्दाखेरि साथी तपाईँको क्वेसन भनिदिएको छ नि त, शिक्षक सेवा आयोग नियमावली 2057 अर्थात् शिक्षक सेवा आयोगको जुन नियमावली छ नि, त्यो नियमावली भनेको चाहिँ शिक्षक सेवा आयोगको लागि नै बनाइएको हो। त्यस कारणले गर्दा त्यसको चाहिँ स्वीकृत गर्ने जिम्मेवारी पनि उनीहरूको नै हुन्छ, मन्त्रालयको हुँदैन है। क्वेसन नम्बर 3 हेर्नु होला अब।
अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षणको माध्यम भाषा कुन हुने व्यवस्था छ? कुन भाषा चाहिँ शिक्षा हुन्छ भनेर भाषा कुरा है, कुन भाषा होला? निपु भन्नुभएको छ बी, डी भन्नुभएको छ, सरिता ए भन्नुभएको छ, सुदेशना डी भन्नुभएको छ। ल ठिक छ। क्वेसन नम्बर थ्रीको चाहिँ राइट अप्सन चाहिँ हाम्रो डी नै हुन्छ, डी हुन्छ है। त्यसपछि अब हाम्रो अर्को क्वेसन हेर्नेछौँ, क्वेसन नम्बर फोर हेर्नु होला। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति समयमा शिक्षाको लागि सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गरेको प्रावधान रहेको छ? प्रत्येक वर्ष, बी भनेको छ प्रत्येक 2 वर्षमा, सी भनेको छ प्रत्येक 3 वर्षमा, डी भनेको छ प्रत्येक 4 वर्षमा। सबैले आफ्नो भन्नुहोस् है, सबैले भन्नु है साथीहरू।
र साथीहरू, हाम्रो चाहिँ अलिकति प्राविधिक टोलीको समस्याले गर्दा थोरै ग्याप भएको हो। के भएन साथी, नआत्तिनुहोस्, केही नै भएन, त्यस्तो किनै भएन। ल है, क्वेसनमा हाम्रो चाहिँ चारको चाहिँ बी हुन्छ है, प्रत्येक 2 वर्षमा बी हुन्छ है अप्सन। अब पाँचमा हेर्नुहोस् त, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान दलको मध्ये कुन हो? साथी चाहिँ डी भन्नुभयो, तर राइट अप्सन चाहिँ सी हुन्छ है। समय व्यवस्थापन गर्नु कार्यात्मक अनुसन्धान सम्मान हुँदैन है, समय व्यवस्थापन हुन्छ। अब प्रश्न नम्बर 6 हेर्नु होला त्यसो भए, व्यावसायिक सिप सफ्ट स्किल अन्तर्गत नपर्ने तल्का मध्ये कुन सिप हो?
साथीहरू बी भन्नुभयो। साथीहरूले ए भन्नुभएको छ, डी भन्नुभएको छ, बी भन्नुभएको छ, तर साथीहरू राइट अप्सन डी भन्नेले सबैले बधाई छ है। विद्युतीय भर्याङको प्रयोग गर्नु है, चाहिँ के हो? व्यावसायिक सिप अन्तर्गत नपर्ने हो। के हो त? नपर्ने भयो। प्रश्न नम्बर 7 हेर्नुहोला। बालबालिकालाई आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय डट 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 विद्यालय हो भनेपछि कस्तो विद्यालय हो है? कुन किसिमको विद्यालय हो त्यो भन्न खोजेको हो। ल साथी डी भन्नुभएको छ र सबैले बधाई छ, अप्सन डी नै हुन्छ है, बालमैत्री विद्यालय हो। अब चाहिँ प्रश्न नम्बर 8 हेर्नुहोला। सिकाइ भन्नाले केलाई जनाउँछ? सिकाइ भन्नाले केलाई जनाउँछ? ल भेरी गुड साथीहरू, व्यवहारमा आउने परिवर्तन सी राइट अप्सन हुन्छ। अब प्रश्न नम्बर 9 हेर्नु त्यसो भए है। निकट दूर नियम केसँग सम्बन्धित छ? निकट दूर है नियम केसँग सम्बन्धित छ? ल साथीहरूको बिस्तारै एन्सर आइरहेको छ। साथीहरू सी भन्नुभएको छ र सी नै राइट अप्सन हो। मानव विकास नियम है, मानव विकास नियम चाहिँ निकट दूर नियमसँग सम्बन्धित छ। प्रश्न 10 हेर्नुहोला। बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागृत हुने प्रेरक कुन हो? जागृत हुने प्रेरक कुन हो? अप्सनहरू हेर्नुहोला अनि गेस गर्नुहोस् के हुन्छ होला राइट अप्सन। के भनेको छ? जागृत गर्ने है। साथीहरूले ए भन्नुभएको छ, अरूले डी भन्नुभएको छ, तर साथीहरू राइट अप्सन भनेको हाम्रो के हो त? डी हुन्छ। आर्जित प्रेरक, बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागृत हुने भनेको प्रेरक आर्जित प्रेरक हो। किन भन्दाखेरि त्यसले चाहिँ आर्जन गरेको छ है, प्राप्त गरेको छ अरूबाट। रिमा गुप्ता, एनो नोट युज नगर्नुहोस्, सबै यहाँ थाहा हुन्छ, सबै आउँछ, टिमले हेरिरहेको हुन्छ। त्यस्तो केही हेल्थ चेक गरेको पाउनुभयो भने तपाईँबाट ग्रुपबाट हटाइन्छ है, क्लास लिन पाउनुहुन्न। अब हामीले चाहिँ फेरि त्यही बानी रहेको छ यहाँको त। प्रवीण सर, रिमा गुप्ता है, रिमा गुप्ता नामको चाहिँ विद्यार्थीलाई तुरन्त आउट गर्नुहोस् त क्लासबाट, तुरन्तै आउट गर्नु है। यस्तो आउट गर्नुहोस् कि ताकि फेरि जोइन गर्न नमिलोस् उसलाई। रिमा गुप्ता के तुरन्त आउट गर्नुहोस् त्यसलाई। लिमिटेसन बस्नुपर्छ साथीहरूलाई। के हुन तपाईँको रिलेसन के हो त यस्तो पाराहरू? भयो आउट, ठिक छ। किन यस्तो बच्चा जस्तो हेल्थ तपाईँ गर्नुहुन्छ? तपाईँलाई म बारम्बार भन्छु त्यस्तो केही पनि काम नगर्नुहोस्, तपाईँको त्यही नै पारा हुन्छ। पढ्न आउनुभएको छ पढ्नुहोस्, अल्छी लागिरहेको छ एन्सर यहाँलाई, जे हो राइट एन्सर त भन्नु नि च्याट बक्समा। ल अब चाहिँ हामी प्रश्न नम्बर 11 हेर्नेछौँ साथीहरू। प्रश्न नम्बर 11 के भनेको छ भन्दाखेरि विद्यालय समुदायको कुरा गर्दा विद्यालय समाजको एक डट डट को रूपमा रहन्छ, के को रूपमा रहन्छ भन्नुहोस् त। अप्सन हेर्नु होला, के को रूपमा रहन्छ। आत्तिएर नभन्नु साथीहरू, आत्तिएर नभन्नु होला कोही पनि। ल साथीहरूले ए भन्नुभएको छ, सी भन्नुभएको छ, तर राइट अप्सन भनेको चाहिँ हाम्रो ए हुन्छ है।
सहपद्धतिको रूपमा। किन भन्दा साथी तपाईँले विद्यालय समुदाय सम्बन्धको बारेमा त्यहाँ पढ्नुभयो होला नि त, त्यहाँबाट क्वेसन आएको छ। राइट अप्सन चाहिँ हाम्रो ए हुन्छ, सहपद्धति। त्यसपछि प्रश्न 12 आएको छ, सार्वजनिक विद्यालय विकासका लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा नपर्ने तल्का मध्ये कुन हो? है, बजेट प्राप्तिको स्रोतमा नपर्ने तल्का मध्ये कुन हो, जहाँबाट चाहिँ बजेटको स्रोत पाइन्न है। हो सर पढेको भन्नुभएको छ, ठिक छ, सब पढेकै क्वेसन हो कि। सबैले भन्नुहोस् त। ल भेरी गुड साथीहरू, राइट अप्सन चाहिँ हाम्रो डी नै हुन्छ, शिक्षण र परीक्षा शुल्क बापत विद्यार्थीबाट प्राप्त रकम है। अब प्रश्न 13 छ, विद्यालय सुधार तर्जुमाका क्रममा निर्धारण गरिने कार्यनीति अन्तर्गत नपर्ने पक्ष कुन हो? कार्यनीति अन्तर्गत नपर्ने के हो? साथीहरूले भन्नुभयो, सबैले भन्नुहोस् त। साथीहरू प्रश्न नम्बर 13 चाहिँ हाम्रो राइट अप्सन बी हुन्छ है, प्रधानाध्यापक नियुक्ति। अब प्रश्न 14 हेर्नुहोला, कक्षा 6 मा पढ्ने मनमायाको पढाइ लेखाइ राम्रो छ, तर उनी परिवारका बारेमा कुराकानी गर्न साथ रिसाउँछिन्। यस बारेमा जानकारी लिन शिक्षकले उनलाई थाहै नदिई कुनै अध्ययन सुरु गर्यो भने त्यो कस्तो अनुसन्धान हो? क्वेसन लामो छ, ध्यान दिएर पढ्नुहोला। साथीले बी भन्नुभएको छ घटना अध्ययन, अरूले भन्नुभएको छ सी व्यवहार अध्ययन। थाहै नदिइकै है, थाहै नदिई अध्ययन अनुसन्धान गर्नुलाई कस्तो अनुसन्धान भनिन्छ भनेको छ। ल बी भन्नेलाई बधाई छ, राइट अप्सन चाहिँ हाम्रो बी नै हुन्छ, घटना अध्ययन। घटना भनेको चाहिँ उसको त्यो केस भयो नि त, एउटा त्यो केस स्टडी भयो है। प्रश्न नम्बर 15 हेर्नु होला, शिक्षकको पेसागत विकास क्रमको सबैभन्दा अन्तिम चरण कुन हो? अन्तिम चरण कुन हो है? साथी सी भन्नुभएको छ, अन्तिम भनेको छ है।
ल है, सी चाहिँ राइट अप्सन हुन्छ। नपढेपछि त हुँदैन है साथीहरू, अन्तिम छ, लास्टमा भनेको छ। ल प्रश्न नम्बर 16 हेर्नु होला। शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य कुन हो? शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो? के उद्देश्य राखेका? ल है, ए चाहिँ राइट अप्सन हो। न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश रोक्नु शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य हो। प्रश्न नम्बर 17 रहेको छ, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलका मध्ये कुन हो? अप्सन हेर्नुहोला, भन्नुहोला के हो राइट अप्सन? ल सबै साथीहरू चाहिँ राइट अप्सन सी आएको छ, कोही कोहीको डी आएको छ, तर राइट अप्सन चाहिँ हाम्रो साथीहरू सी नै हुन्छ, विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम। प्रश्न नम्बर 18 हेर्नुहोला, गुणस्तरीय शिक्षाको लागि लागत इनपुट लक्षित विषय तलका मध्ये कुन हो? गुणस्तरीय शिक्षाको लागि है लागत भनेको छ, आगत इनपुट लक्षित विषय तलका मध्ये कुन हो? सबैले भन्नु आफ्नो एन्सरहरू। साथीहरू ए भन्नुभएको छ, कोहीले सी भन्नुभएको छ, तर प्रश्न नम्बर 18 को साथी राइट अप्सन चाहिँ हाम्रो ए हुन्छ है, भौतिक पूर्वाधार। अब प्रश्न नम्बर 19 हेर्नुहोला, सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता जस्ता पक्षहरू मूलतः केसँग सम्बन्धित छन्? केसँग सम्बन्धित छन् भनेको छ। अप्सनहरू हेर्नुहोला अनि भन्नुहोस् के होला त राइट अप्सन। पहिला प्रश्न पढ्नु होला राम्रोसँग ध्यान दिएर, त्यसपछि एन्सर भन्नु होला। अनिसा यादव के हो तपाईँको अप्सन त? ल सबै साथी चाहिँ सी भन्नुभएको छ र सबैलाई एकमुष्ट बधाई। प्रश्न नम्बर 19 को चाहिँ राइट अप्सन सी नै हुन्छ, शैक्षिक सुशासन र व्यवस्थापन। शैक्षिक सुशासन र व्यवस्थापन। त्यसै गरी अर्को प्रश्न रहेको छ 20 नम्बर, गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त हो? सबैले भन्नु है आफ्नो अप्सन। गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त छ भनेको छ है। कुन अप्सन होला? सबैभन्दा बढी अङ्क प्राप्त गर्नु, प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु, सी भनेको छ माथिल्लो तह कक्षामा सजिलै भर्ना हुन सक्नु, डी भनेको छ जेहेन्दा छात्रवृत्ति पाउन सक्नु।
सबैले आफ्नो अप्सन भर्नुहोस्। राइट अप्सन तपाईँहरूको हिसाबले के हुन सक्छ होला गेस त गर्नुहोस्। यस्तै गेस गर्न बानी हुन्छ भने आफ्नो इक्जाममा तपाईँहरूले 20-25वटा मिलाए पनि बाँकी तपाईँ अन्दाजी गरी गर्न सकेर पास हुन सक्नुहुन्छ। सबैले भन्नु है साथी, सबैले भन्नुहोस् त। ल है, बी अप्सन बी भन्ने सबैलाई बधाई छ। प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु सबैभन्दा उपयुक्त हो है। गुणस्तरीय शिक्षालाई बुझाउने प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्नु सक्नु है, गर्न सक्नु, यो भनाइ चाहिँ सबैभन्दा उपयुक्त रहेको छ चारवटै मध्ये। ठिक छ, किन भन्दाखेरि अप्सन चाहिँ हाम्रो यो चारवटामा निकै नै बढी पोजिटिभ भनेको चाहिँ बी अप्सन रहेको छ। साथै तपाईँलाई एक मिनट टाइम हुन्छ, केही जिज्ञासा भए राख्नुहोस्, त्यहाँदेखि हाम्रो आज क्लास यही नै सकिन्छ है। बाँकी त क्वेसन ग्रुपमा पाउनुहुन्छ, त्यहाँबाट अभ्यास गर्नुहोला। अब फुल पिडिएफ पाउनुहुन्छ, ग्रुपमा हालिदिन्छौँ हामीले, सरलाई भनिदिन्छौँ, हान्नलाई उहाँले हालिदिनुहुन्छ प्रवीण सरले, त्यहाँबाट तपाईँ पढ्नु होला है। भन्दाखेरि अहिले चाहिँ मेरो क्लास छ 7:10 शाखा अतिरिक्तको, त्यस कारणले गर्दा तपाईँ क्लास चाहिँ आज सकिन्छ है साथीहरू। देखाउनुहोस् न भन्नुभएको छ, नदेख्नुहोस् कि म तपाईँलाई कसरी देखाउँछु त। आज लिइसक्यो सर, हो आजले सकियो भाइ।